दैनिकी उपासना सुनिरहनु भएको सम्पूर्ण ख्रीष्टको पवित्र जनहरू, फेरि मेरो तर्फबाट जय मसीह छ। आउनुस्, हामी परमेश्वरको पवित्र वचन सुन्नेछौँ। आजको बिहानको डिभोसन अथवा आज बिहानको वचनको शीर्षक छ, हाम्रो बोलीमा निर्माण गर्ने शक्ति छ। हाम्रो बोलीमा निर्माण गर्ने शक्ति छ। हितोपदेश 18 अध्याय 21 पदमा जसमा लेखिएको छ, जीवन र मृत्यु बोलीको अधीनमा छन्, जसले यसलाई माया गर्छ उसले यसको फल पाउनेछौँ। मेरो प्रिय साथीहरू, हामीले बोल्ने प्रत्येक शब्दले दुई काम गर्छ। हाम्रो बाइबल अथवा हाम्रो धर्मशास्त्रले भनेको छ, दुई काम गर्छ। पहिले काम बनाउँछ वातावरण, सम्बन्ध र विश्वास, र दोस्रो बिगार्छ, मन दुखाउँछ, विश्वास टुट्छ, आत्मा बल घटाउँछ। बोली केवल आवाज मात्र होइन, तर त्यो आत्माको अभिव्यक्ति हो। मेरो प्रिय साथीहरू, हाम्रो मुखबाट निस्किएका शब्दहरूको मनमा आशीर्वाद हाल्न सक्छ वा घाउ पनि। बोलीले जीवन दिन्छ वा जीवन लिन्छ। मेरो प्रिय साथी, हामी राम्रो सुन्नुपर्छ र हामी बुझ्नुपर्छ। हाम्रो बाइबलले हामी यसरी भन्छ अरे, बोलीले जीवन दिन्छ वा जीवन लिन्छ। हाम्रो एक शब्दले निराशमा परेको व्यक्तिलाई उठाउन सक्छौँ, तर त्यही शब्दले कसैको हिम्मत पनि टुट्न सक्छ। याकुबको पुस्तकबाट हामीले हेर्नेछौँ भने हामी के पाउँछौँ? याकुबको 3 अध्याय 5 पद भन्छ, जिब्रो सानो आङ्ग हो, तर धेरै कुरा गर्छ, धेरै कुरा गर्छ। बोलीभन्दा पहिले हृदय भरिन्छ। यदि हृदयमा रिस, घृणा, डर छ भने बोली पनि त्यसै अनुसार हुन्छ। तर हृदयमा प्रेम, दया र सत्य छ भने बोली आशीर्वाद जस्तै मिठो हुन्छ। फेरि लुका सुसमाचार 6 अध्याय 45 पदमा हामी पढ्छौँ। यस प्रकारमा लेखेको हुन्छ, मानिसको मुखबाट त्यही निस्कन्छ जुन कुरा उसको हृदय भरिएको हुन्छ। मेरो प्रिय साथी र मेरो प्रिय विश्वासीहरू, यीशुले बोलीबाट आशीर्वाद, उपचार र जीवन दिनुभयो। यो कुरा हामी सबै हामीलाई थाहा छ। यीशुको मुखबाट आशीर्वाद मात्र उपचार र जीवन दिनुभयो। यीशुले अन्धालाई हेर्न दिनुभयो, केवल भन्नुभयो तपाईँ हेर। उहाँको बोलीमा उपचार थियो। मेरो प्रिय मित्र, यदि हाम्रो हृदयमा यीशुको आत्मा भरिएको छ भने हाम्रो बोलीमा पनि उस्तै शक्ति हुन्छ, यस्तै शक्ति हुन्छ। अब हाम्रो बोली कस्तो छ साथी? आउनुहोस् हामी आफ्नै आफ्नै हाम्रो बोलीमा हामी जाँच्नु पर्दछ। हाम्रो बोली कस्तो छ? हाम्रोको बोलीले के अरूहरूलाई उठाउँछ कि अरूहरूलाई हामी दुखाउँछ कि, त्यो हामी जाँच गर्नुपर्छ। हाम्रो आत्मा के अहङ्कार छ कि नम्रो छ, त्यो कुरामा हामी सबै मिलेर हामी हेर्नु, हामी जाँच्नुपर्छ र साथै हामी विचार गर्नुपर्छ। धन्यवाद। आजको वचन यति मात्र छ र यस वचन पढाइसकेमा परमेश्वर हामी सबैजना आशीर्वाद दिउन्। For the glory of God. Amen. God bless you all. Have a nice day ahead. Amen.